किन तिमी यति धेरै चिन्तित हुन्छौ? यो जिन्दगी जिउनको लागि हो, टेन्सन लिनको लागि होइन। खाना खानुभयो अनि पंखा चलाउनुभयो अनि सुत्नुभयो। सफलता कहिले पनि यसरी पाइँदैन। अल्बर्ट आइन्स्टाइनले एउटा एकदमै कमालको लाइन भन्नुभएको छ, तपाईले आफूले आफूलाई यस्तो नबनाउनुहोस् जस्तै कि तपाई धेरै कमजोर हुनुहुन्छ। तपाईले कहिले पनि यस्तो नसोच्नुहोस् कि यो काम धेरै कठिन छ। दुनियाँको कुनै पनि काम तपाईको सोचमा भर पर्छ कि त्यो काम कति सहज छ र कति कठिन छ। जब तपाई मस्त सुतिरहनु भएको हुन्छ त्यतिखेर कतै टाढा कुनै घरमा कुनै केटा या केटी उठेर पढिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ। हेर्नुहोस्, या त कहानी बन्नुहोस् या त आफ्नो कहानी आफै लेख्नुहोस्। यो सब तपाईको माथि डिपेन्ड गर्छ। अगर तपाईलाई यो लाग्छ कि जिन्दगीमा हर कोही सफल हुन सक्दैन त तपाई गलत हुनुहुन्छ। हेर्नुहोस्, जिन्दगी हो भने आफ्नो जिम्मेवारी आफै लिन सिक्नुहोस्। यहाँ कोही पनि एक दिनमा कामयाब हुन सक्दैन। कुनै समय तपाई कुनै किताब पढ्नुभयो र तपाईले त्यो किताब क्षणभरमै पढेर खतम गर्नुभयो र तपाईले कुनै सफर गर्नुभयो र त्यो सफरमा तपाई क्षणभरमै मन्जिलमा पुग्नुभयो। तर यहाँ मन्जिलमा पुग्नका लागि केही समय लाग्छ, तपाई कामयाब हुनको लागि केही समय लाग्छ। मैले भने नि, यो जिन्दगीमा एक दिनमा कोही पनि कामयाब हुन सक्दैन। कसैले पनि यहाँ एक दिनमा मन्जिल भेट्दैन। कामयाब हुनको लागि तपाईलाई हर दिन तप्नुपर्छ। अगर जिन्दगीमा कुनै पनि चिज प्यारो छ र त्यो चिजले तपाईको सफलतामा त्यो चिज बाधा बन्दैछ भने त्यसलाई पनि तपाईले आफ्नो कामयाबको लागि त्याग्नुपर्छ। यदि मन्जिल चाहनुहुन्छ भने यति त गर्नुपर्छ तपाईले। यदि तपाई सफलताको शिखरमा पुग्न चाहनुहुन्छ भने यति त तपाईले बलिदान दिनुपर्छ। यदि यति पनि गर्न सक्नु हुँदैन भने तपाईको त्यो मन्जिल होइन, कुनै खाक चिज हो। हेर्नुहोस्, जीवनमा हिँड्नु भएको छ त केही त त्याग गर्नुहोस्, किनकि केही पाउनको लागि केही गुमाउनु पर्छ। यसै फाल्टु बसेर आफूलाई नदोस्नुहोस्। आस्ते आस्ते नै सही तर तपाई हिँडिराख्नुहोस्। कहिले पनि मन्जिल टाढा हुँदैन, नजिकै हुने गर्छ। जसले पनि गर्नुहुन्छ दिनरात मेहनत, उहाँहरूलाई यो बातको अनुभव हुन्छ। तपाई सफरमा हिँडिराख्नुहोस्, आफूलाई कमजोर नसोची, किनकि तपाई अघि बढिराख्नुहोस् आफ्नो कमी कमजोरीलाई नजरअन्दाज गरी। यदि तपाईको मन्जिल एउटा सपना हो भने यदि तपाई आफ्नो मन्जिलको बारेमा हर दिन सोच्नुहुन्छ भने साँच्चै तपाईको सपना एक दिन साकार हुनेछ। तपाई एक न एक दिन तपाई कामयाब हुनुहुनेछ। कामयाब हुनको लागि त्याग जरुरी हुन्छ जिन्दगीमा। जब तपाई कामयाब हुनुहुन्छ तब तपाई यो बातलाई पनि बुझ्नुहुन्छ। हेर्नुहोस्, जिन्दगी दुई पलको हो, यस बातमा तपाई भरोसा राख्नुहोस्। के आउनुभयो र के जानुभयो। यदि जिन्दगी जिउन छ त आफूलाई मिसाल बनाउनुहोस्। के को लागि अरूसँग गुनासो गर्नु, वाद विवाद गर्नु? आफ्नो कहानी आफै लेख्नुहोस् र आफ्नो दुनियाँ आफै बनाउनुहोस्।